सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इश्यू। नमस्कार, कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इस्यू तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि हामीलाई एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा हामी मूल रूपमा तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग छलफल गर्ने गर्छौँ र यसमा विषयगत हिसाबले हामी स्पष्ट हुने कोसिस पनि गर्दछौँ। श्रोता, हामी सबैलाई थाहा छ स्थानीय तहको पहिलो चरण र दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेको छ र अहिलेको संविधानले विशेषतः महिलाहरूको प्रतिनिधित्व स्पष्ट गरेको छ। अत्यन्तै सकारात्मक रूपले अहिलेसम्मकै संविधानले विशेषतः स्थानीय तहमा महिलाहरूको सहभागितालाई अत्यन्तै उत्साहप्रद रूपमा अगाडि ल्याएको छ, त्यो व्यवस्थापन गरेको छ। तर व्यवहारिक हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा अहिले भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा महिलाहरूको सहभागिता साँच्चै उत्साहप्रद छ त? र महिलाहरूको सहभागिता स्थानीय तहको नीति निर्माणको तहमा हुँदाखेरि त्यसले पार्ने प्रभाव चाहिँ के हो, त्यसको प्रभाव भोलि गएर कस्तो हुन सक्दछ भन्ने विषयमा आजको कमन इस्युमा हामी छलफल गर्दैछौँ। र हामीसँग हुनुहुन्छ एकजना अभियन्ता जो चाहिँ महिला अधिकारको क्षेत्रमा पनि उहाँ लामो समयदेखि नेपालमा एउटा अभियन्ताको रूपमा क्रियाशील रहनुभएको छ। पद्मिनी प्रधानाङ्गलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
तपाईँसँग चाहिँ मैले अलिकता आज विशेष त यहाँले अलि अगाडिदेखि नै यो विषयलाई चाहिँ उठान गरिराख्नु भएको, एउटा अभियानकै रूपमा अगाडि बढाइराख्नु भएको, विशेष त नीति निर्माणको तहमा महिलाहरूको सहभागिताको सन्दर्भ यहाँहरूले अलि अगाडिदेखि नै अभियानकै रूपमा अगाडि बढाइराख्नु भएको थियो।
हजुर, हामीले
तपाईँहरू आफै चाहिँ अहिले उत्साही हुनुहुन्छ होइन? अहिले स्थानीय तहको निर्वाचनमा महिलाहरूको जसरी सहभागिताको सुनिश्चितता गरिएको छ नि संविधानले, कतिको उत्साही हुनुहुन्छ?
हजुर होइन, नहुनु मामा भन्दा के भन्ने, अब डट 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 मामा चाहिँ जाति भने जस्तै हो कि, नहुनु भन्दा यति हुनु जाति हो। हामीले त हरेक सेक्टरमा 50% महिलाको आवाज उठाएका थियौँ नि त। तर अहिले जुन सदस्यहरूमा 50% र अध्यक्ष प्रमुख अथवा उपप्रमुख, अध्यक्ष अथवा उपाध्यक्षमा एउटा महिला भनेको चाहिँ अब प्रावधान राखेको छ, त्यो चाहिँ ठिकै रहेछ होइन। त्यो सदस्यमा 50% it's okay. तर अब हाम्रो एजेन्डा के हो भने नि, प्रमुख र उपप्रमुखमा एकजना होइन, अरू महिला अधिकार कर्मीको चाहिँ हो। हाम्रो चाहिँ त्यो प्रमुखमा पनि हामी जहाँ पनि होस् त्यो प्रमुख र उपप्रमुख चाहिँ क्यापेसिटीको आधारमा उठ्न पाउनुपर्छ। सदस्यमा चाहिँ 50% हो होइन, तर अध्यक्ष र वैकल्पिक रूपमा चाहिँ होइन क्या। किनभने अध्यक्ष पुरुष हुन्छ अभियसली, उपाध्यक्षको कुनै कामै हुँदैन, त्यो भनेको आरक्षण सिट हो होइन, त्यो त आरक्षण सिट हो होइन।
काहीँ काहीँ त छ नि, जस्तो अध्यक्ष पनि छ होइन? होइन जस्तो
अध्यक्ष छ त्यो उहाँको क्यापेबल हो, त्यस्तो अध्यक्ष भएको क्यापेसिटीको उसबाट चाहिँ लडेर आउन्, यो चाहिँ हाम्रो चाहना हो के।
हो।
जो क्यापेबल हो अध्यक्ष उपाध्यक्ष उनीहरू हुनुपर्छ। अध्यक्ष नहुँदा मात्र उपाध्यक्षले काम गर्ने हो, तर उपाध्यक्ष पनि अध्यक्ष केही भयो भने उपाध्यक्षले काम चलाउनुपर्छ। त्यसैले क्यापेबल चाहिन्छ, त्यो अल्टरनेटिभको रूपमा चाहिँ होइन हामीले खोजेको चाहिँ।
अहिले जस्तो संविधानले जुन नीतिगत हिसाबले व्यवस्थापन गर्यो नि, त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ त्यसले तपाईँहरू उत्साही चाहिँ खासै हुनुहुन्न त्यसो भए?
हजुर होइन, अरू महिला अधिकारकर्मी चाहिँ उत्साहित हुनुहुन्छ। हामी चाहिँ महिला अधिकारकर्मी भन्दा नि हामी मानव अधिकारकर्मी भन्छौँ कि, किन भन्दा हामीले महिलालाई पुरुष र भन्दैनौँ, मानव अधिकारमा जे जति पाउनु पर्ने हो त्यति दिनुपर्छ भन्ने हो। हामी पुरुषसँग दाँच्ने होइन, हामी महिलालाई मानव सरह अधिकार दिनुपर्छ भन्ने हो। त्यस कारणले त्यो फरक छ कि अरू र हामीमा चाहिँ। हामी चाहिँ प्रमुख पदमा क्यापेसिटीको जो छ ऊ आऊ, तर सदस्यमा 50-50 गर न, जस्तो कि अब हामीले पहिल्यैदेखि
त्यो 50-50 को कुरा यहाँले भनिराख्नु भएको चाहिँ जस्तो महिला र पुरुष बराबर हुनुपर्छ भन्ने नै रह्यो होइन?
हुनुपर्छ, सदस्यमा बराबरी छ, ठिक छ होइन, तर प्रमुख र उपप्रमुख हजुर
सदस्यमा त एउटा आरक्षणको कुरा राखिया छ नि, जस्तो महिला दलित महिलाको पनि सन्दर्भ त्यहाँ उठाइएको छ होइन?
उठाइएको छ। 50 दुईजना महिला र दुईजना पुरुषमा चाहिँ पुरुषको चाहिँ दलित पुरुष छैन, जो पुरुष भए पनि हुने भयो।
पुरुष
महिलामा चाहिँ अब दुईजनामा एकजना दलित एकजना अरू अन्य महिला चाहिँ भयो कि। दलित मात्र हुँदाखेरि कस्तो भयो भने नि एकजना दलित अनिवार्य रूपमा हुनुपर्ने भएको हुनाले चाहिँ धेरै ठाउँमा दलित महिलाहरू नभएर समस्या भएको छ। जस्तै अब अस्तिकोमा 157 मा चाहिँ 22 जना दलित महिलाहरूले क्यान्डिडेटै छैन। अनि 346 मा चाहिँ 144 जना दलित महिलाहरू भेटिएन। इभन सुनाकोठीको 26 र 27 नम्बर वडामा पनि दलित महिला नभएर त्यो सिट खाली छ। जस्तो महिलाहरूकोमा चाहिँ दलित महिला चाहिने, पुरुषहरूकोमा दलित पुरुष किन नचाहिने त? त्यो एउटा पनि प्रश्न छ कि होइन? किनभने हाम्रो संरचना अनुसारले त पहिले पहिले त दलितहरूलाई अलिकति सिटीभन्दा बाहिर राख्ने चलन छ र त्यो वडाहरूमा नभएपछि अब त्यो बिस्तारै आउँछ। अहिले हामीले चाहिँ भेदभाव गर्नु हुँदैन भनेर जुन अहिले कुरा आएर सबै गरेर हामीले बिना भेदभाव सबै गरिसकेपछि दलित भनेर जुन सेड्युल कास्ट छुट्याइयो नि, अब मेरो सन्तानले दलित भने नि थाहा नहुने ठाउँमा फेरि दलित भने बुझियो के दलित भनेको? हामीले नि पहिले
भनेको त्यो कसैलाई पर्टिकुलर मार्क नै गरियो होइन? जस्तो
गरियो, मार्कै गरियो, तिम्रो यो कास्ट चाहिँ तिमी दलित हो, त्यसैले तिमीले चाहिँ यो आरक्षण सिट पाउँछ र तिमी जानुपर्छ, तिमी चाहिँ आऊ भनेर दियो क्या। अब दलित कसलाई भन्ने? अब हेर्नुहोस् त, पहिले पहिले दलित भन्ने कास्टहरू सबै अहिले राम्रो इन्कम भएकाहरूले चाहिँ कतिपय नेवार दलित कास्टहरूले चाहिँ हामी दलित होइनौँ भनेर पनि निस्क्यो, हामी दलितमा बस्दैनौँ भनिदियो। त्यो अवस्थामा के गर्ने त? दलित भनेर कसलाई भन्ने हो? पिछडिएको र अल्पसङ्ख्यक जातिहरू अथवा निम्न स्तरको निम्न क्षेत्रकोहरूलाई चाहिँ दिनुपर्ने ठाउँमा यहाँ दलित जाति भनेर हुने खानेहरू सबै एकदमै धनीहरू, सबै नै माथिल्लो धेरै पढे लेखेकाहरू पनि दलित कोटामा झन् त रुलिङ क्लासकाहरू नै आयो नि त। दलित भनेर दलित भने म त के भन्छु भने नि, 4 वर्ण 36 जात, पैसा भएको ठुलो जात। तपाईँले कुनै धनी मान्छेलाई दलित भनेर छुट्याएको देख्नु भएको छ तपाईँले? जो गरिब छ त्यसलाई मात्र हो दलित। त्यत्रो डाक्टर इन्जिनियरहरू सबै हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, कसले दलित भनेर छुट्याएको छ? त्यो कुरा हो नि त।
यो चाहिँ एउटा संस्कारको कुरा पनि रह्यो होला होइन? जस्तो हाम्रो एउटा सोच र एउटा चिन्तन चाहिँ हाम्रो समाज अझै पनि अग्रगति हुन रूपमा अगाडि बढ्न सकेको छैन होइन?
पैसालाई पुज्ने भयो, पैसालाई पुज्ने भयो। होइन, समाज अग्रगामी रूपमा कतिपय ठाउँमा पिछडिएको छ। उपत्यकामा हेर्नुहुन्छ भने भक्तपुरमा हेर्नुहोस्, हामीले 37 सालदेखि त्यहाँ छुवाछुतको भेदभाव हटाएका थियौँ। कुनै भक्तपुरमा कुनै पनि छैन। तपाईँले देउलाहरू अथवा साईहरू सबैसँग बस्नुहोस् तपाईँ, त्यहाँ हाम्रो छैन। मेरै विवाह हुँदाखेरि हामीले देउलाहरूलाई भोज बोलाएको थियौँ। हामीले स्टुडेन्टहरूलाई स्कुलमा राखेर सँगै राखेर बस्न मानेको थिएन पहिले। हामीले चाहिँ के गर्यौँ भने सफाइ र फोहोरको रूपमा लियौँ। हेर, तिमीभन्दा ऊ सफा छ, त्यसैले तिमी दलित हो, तिमी फोहोर हो, तिमी दलित हो, ऊ सफा छ, ऊ दलित होइन भनिदिएका थियौँ। त्यो अनुसारले सँगै मिसअप गरेर सानो बच्चाहरू पनि त्यो त यो कास्टको हामीसँगै बस्दैनौँ, हामीसँगै खान्नौँ भन्थ्यो। अनि ए मैले खाएँ मलाई केही भयो, आऊ तिमी म चाहिँ तिमीहरूसँग बस्दिनँ, म उसँग बसेर खान्छु भनेर उसँग बसेर खाएर स्कुलमा सँगै राखेर, मेरो दाई बलराम ख्याजु हो, ऊ दाईले त यता देउला उसमा डे केयर सेन्टरहरू बनाएर स्कुलहरू गरेर सिनो नखुवाउने गरेर हामीले धेरै काम गरेका थियौँ। त्यहाँ छैन, 38 सालदेखि नै छैन त्यहाँ त, अहिले कहीँ छैन। अब भनेपछि बाहिर पनि मैले के देखाएको छु भने कतिपय दलितहरू डक्टर हुनुभएको छ, त्यो डक्टर कहाँ नजचाउने को छ, उहाँलाई भोजमा नबोलाउने को छ, उहाँका भोज नजाने को छ, ल भन्नुहोस् त। भनेपछि यो पैसा अलिकति गरिब र हेप्न सक्नेलाई चाहिँ दलितको रूपमा हेपियो, होइन भने चाहिँ कसैले हेपेको छैन।
अहिले जस्तो यो निर्वाचनको कुरा गरिहाल्नु, जस्तो त्यसले के त्यसो हो भने जस्तो अहिले आरक्षणको सन्दर्भ लिएर अथवा विशेष त महिला दलित महिलाकै आरक्षणको लागि भनेर चाहिँ कोटा नै त्यहाँ राखियो होइन अहिलेको यो स्थानीय तहको निर्वाचनमा, त्यसले खासै त्यसो परिवर्तन ल्याउँदैन त?
हजुर हजुर,
तपाईँको विचारमा चाहिँ त्यसले के फरक ल्याउँछ त्यसो?
यसले चाहिँ परिवर्तन त अवश्य ल्याउँछ, तर जुन रूपमा दलित हामीले जातीय भेदभाव विरुद्धको अभियान चलाएको त्यसलाई चाहिँ अझ माथि गयो, किनभने दलित कोटामा आउन पायो। दलित भए तापनि मैले कतिपय ठाउँमा गएको छु, मलाई त घरसम्म आएर बोलाउन आएको, त्यसैले गएको भन्नुभयो होइन। मैले त पढेको छैन भने तपाईँ पढ्न नि सिक्नुहोस्, यो कारणले फसाउन सक्ला तपाईँलाई, तपाईँले नपढिकन हुँदैन भनेर सिकाएको पनि छु। नियम कानुन तपाईँले राम्रोसँग कण्ठ गर्नुहोस्, तपाईँले सही गर्न अगाडि राम्रोसँग सोच विचार गरेर सही गर्नुहोस् पनि भनेको छु। र उहाँहरू एग्रेसिभ रूपले म गर्छु भनेर एउटा आँट चाहिँ भएको छ। र अर्को कुरा के हो भने महिलालाई घरबाट बाहिर निस्किने ठाउँ पाएको छ।
मलाई त्यो जातीय चाहिँ मलाई पटक्कै मन लागेन, तर महिलाहरू आइसकेपछि नि जे होस् त्यो ठाउँको महिलाहरू त आयो नि त, समाजमा भिज्यो नि त, सँगै बसेर चिया त खान कर लाग्यो नि त। अर्को कुरा, महिलाहरूलाई राजनीतिमा प्रवेश गर्नु हुँदैन, राजनीति वर्जित छ, किनभने महिलाहरू जान्ने बुझ्ने भयो भने घर कसले सम्हाल्छ, देशको कुनै पनि नीति यिनीहरूलाई थाहा दिनुहुन्न भनेको ठाउँमा एउटा केही नजानेको महिलाले पनि नीति नियम बुझ्ने त भयो नि त, र उसले सिकेर उसले आफ्नो समाजभित्र त सिकाउन पाउने भयो र आफ्नो समाजको दुःखहरूलाई स्थानीय तहमा ल्याउन सक्ने र निराकरण गर्न सक्ने अवस्था चाहिँ सिर्जना भएको छ।
अहिले जस्तो अब समग्रमा कुरा गर्ने हो भने चाहिँ जस्तो अपेक्षा गरिए अनुसार चाहिँ सम्भवतः नहोला होइन, महिलाहरूको प्रतिनिधित्व खासै हामीले जुन एउटा परिकल्पना गरेर चाहिँ संविधान गरिएको थियो त्यो भएन होला।
त्यो त हुँदैन, त्यो त हुँदै हुँदैन।
तर अहिले जसरी महिलाहरू आउनु भएको छ नि होइन, उहाँहरूको प्रतिनिधित्व भएको छ, नेतृत्वमा उहाँहरू आउनु भएको छ, यसले चाहिँ अब के सङ्केत गर्छ त अहिले?
हजुर, अब यसले चाहिँ अब राजनीतिमा महिलाहरू, हामीले राजनीतिमा पनि महिलाहरूको सहभागिता बढ्दै गइरहेको छ। हामीले पहिले नै पनि 50%को कुरा गर्दा महिलाहरूमा क्वालिटी छैन कहाँ छ र भन्ने कुरा आउँदाखेरि उसो भए इन्डियामा 50% महिलाहरूलाई सदस्यमा ल्याएको छ, त्यो गरौँ न त, एकैपल्ट माथिसम्म नगरौँ, हामीले चाहिँ बटम अप एप्रोच र ट्रिकल डाउन दुइटै गरौँ न त, तलबाट पनि ल्याउँ, माथि नीति नियम तहमा पनि राखौँ भन्दाखेरि नेताजीहरू चाहिँ मान्नु भएन र ल ठिक छ, उसो भए इन्डियामा चाहिँ स्थानीय तहमा उनीहरूको पञ्चायत भन्छ, पञ्चायतमा 50% महिला राखेको छ, अनिवार्य छ, र कतिपय ठाउँमा त महिला 50% भए तापनि 100% महिला भएको ठाउँ पनि छ। त्यहाँ जहाँ विकास भएको छ, जस्तो राजस्थान, यो मणिपुर, नागाल्यान्डहरू यिनीहरूमा चाहिँ छ क्या, अनि त्यहाँ चाहिँ राम्रो काम गरेको छ। त्यस कारणले चाहिँ स्थानीय तहमा पहिलो चरणमा ल्याउँ, दोस्रो चरणमा चाहिँ प्रदेशमा ल्याउँ, तेस्रो चरणमा चाहिँ राष्ट्रिय स्तरमा ल्याउँ न त, किनभने सिकेर उनीहरूले सिकेर आइसकेको हुन्छ, कुनै पनि परिवर्तन एकैपल्ट हुँदा राम्रो हुँदैन र बिस्तारै स्लोली सिकेर आएर जानेपछि हुन्छ भनेर एटलिस्ट 15 वर्ष पछि आउँदाखेरि पनि त माथिल्लो तहमा 50% महिला भयो भने राम्रो हुन्छ।
ओहो।
किनभने अहिलेसम्म कुरा गर्दाखेरि महिला र पुरुषको जुन रूपमा विभेद भइरहेको छ नि, त्यो विभेद ग्यापलाई हामीले पुर्नुपर्छ। बिस्तारै मानवलाई मात्र कानुन बनाउनुपर्छ। हामीले भन्छौँ नि समान अधिकार एउटै कानुन बनाऊँ न, मान्छेलाई कानुन बनाउँ सक्यो। अहिले त व्यक्तिवादी रूपमा भइसक्यो, श्रीमान र श्रीमती भनेर हुँदैन, छोराछोरी भनेर हुँदैन, आफ्नोलाई आफैले कमाएर खानुपर्ने अवस्था आइसक्यो। ग्लोबलाइजेसनको जमानामा के प्रपर्टी पनि हुन्छ, हरेक कुराको आयो नि त, आफूले आफैलाई हेर्नुपर्ने अवस्था आयो नि, एउटाले कमाएर परिवार पाल्ने जमाना त गयो। त्यस कारणले यो समान अधिकार एउटै कानुन चाहिँ बनाउनु पर्छ भनेर हामीले चाहिँ पहिलेदेखि भनेर आएको हो क्या।
अहिले चाहिँ जस्तो तपाईँहरूको एक खालको अभियानले पनि काम गर्यो र सँगसँगै जो चाहिँ एउटा नीति निर्माणको तहमा नेतृत्वमा हुनुहुन्छ, राज्य सञ्चालन गर्ने त्यो तहमा बस्ने व्यक्तित्वहरू पनि कन्भिन्स हुँदै आउनु भएको चाहिँ देखिन्छ अब होइन?
हजुर, गर्यो, एकदमै कन्भिन्स भएको छ। हामी जहाँ जहाँ गयौँ नि धेरै कन्भिन्स हुनुभएको छ। जस्तो कि अब आमाको नामबाटको नागरिकता भयो, पहिले त गृहमन्त्री स्तरबाट मात्र भएको थियो नि त, त्यो बेला धेरै सिडिओहरूले दिनु भएन। त्यो बेला पनि हामीले के भनेको थियौँ भने हेर्नुहोस्, नेपालको संस्कार संस्कृति फरक छ। 3 दिन कोही केटाले केटीलाई भयो भने चौथो दिनदेखि उसको भयो, बिहा गर्नु पर्दैन, दर्ता गर्नु पर्दैन, सिन्दुर पोतै लाउनु पनि पर्दैन, उसको भइहाल्यो। र यदि मन मिलेको खण्डमा अथवा घरायसी विवाहमा मन्दिरमा गएर एक चुटकी सिन्दुर लाएर बिहा हुन्छ, कुनै प्रमाण छैन। छोरीलाई आमा बाउको नागरिकता दिइँदैन, लोग्नेको नागरिकता लिऊ भनेर पठाउँछ हामी, प्रपर्टी लोग्नेको खा भनेर पठाउँछौँ नि त हामी, होइन?
ओहो।
आफूले जन्माएको छोरीलाई अरूको सम्पत्ति खान त हाम्रो कानुनले दिएको छ नि त। अनि जब अब अहिले आएर जुन राइटको कुराहरू आयो, धेरै कुरा ग्लोबलाइजेसन भयो, कोही विदेशमा गयो यहीँ बसेर कमाउनु परेन, न्युक्लियर फ्यामिलीहरू भयो, पहिले जोइन्ट फ्यामिली हुन्थ्यो, पहिले बहुविवाह हुन्थ्यो, त्यो बेलामा चाहिँ अब धेरै महिलाहरूलाई चाहिँ परिवारले पनि संरक्षण दिएर पाल्ने अवस्था थियो भने अहिले त छैन। लोग्नेले छोडेपछि गयो, तर बच्चा जन्मिसकेका हुन्छ, लोग्नेले छोड्यो, बिहा गरेको प्रमाण छैन, नागरिकता छैन, अनि बाउको नामबाट आमा बाउले नागरिकता दिने प्रावधान छैन यहाँ, बिहा भइसकेपछि जा लोग्नेको नाममा नागरिकता लिऊ भन्छ। यही एउटा मात्र देश हो कि हाम्रो, जा लोग्नेको नामबाट नागरिकता लिऊ भन्ने। अरूको चाहिँ आमा बाउकै जसले जन्मायो आमाको प्रथम हुन्छ, दोस्रो बुवाको हुन्छ। हामीले त्यो बेला पनि भनेका थियौँ, सत्य भनेको आमाले जन्माएको एउटा सत्य हो, बाउ भनेको उसले देखाएको बाउ अथवा डिएनएबाट टेस्टबाट प्रुफ भएको मात्र बाउ हो, होइन भने त आमा त 100% प्रुफ हो नि त।
त्यस कारणले आमाको पहिले दिनुपर्छ अनि बाउको दिनुपर्छ भनेर हामीले भनेको थियौँ नि त। अथवा विदेशी छ भने त्यही अनुसारले देऊ होइन। बुवा ठेगान नभएकोहरू धेरै छ, प्रेम बस्यो, काठमाडौँको केटा भन्यो अथवा बाहिरको केटा भन्यो, बिहा गर्यो, प्रेम बस्यो, बच्चा पायो, भरे त बच्चा घर लग्या हुँदैन, घरमा स्वीकार्दैन भन्यो, इन्टरकास्ट हुनसक्छ, भगाएको हुनाले हुनसक्छ, अथवा त्यहाँ अर्को श्रीमती भइकन यहाँ राम्रो श्रीमती बिहा गरेको पनि हुनसक्छ। अनि त्यो अवस्थामा बच्चा भइसकेपछि त्यो केटा भागिदिन्छ, भरे कहाँ उसले भनेको ठेगानामा त छैन, नभएपछि के गर्ने त्यो बच्चा र उसले के गर्ने त भन्दाखेरि कि तपाईँहरूले यसलाई के एड्रेस गर्नुहुन्छ त भन्दा ल त उसो भए भनेर कन्भिन्स भएर अनि आमाको नामबाट नागरिकता चाहिँ दिने पहिले गृहमन्त्री स्तरबाट गर्नुभएको थियो होइन। अनि त्यसपछि मात्रै अनि राष्ट्रिय स्तरबाट दिए तापनि अहिले मुद्दा नलडी चाहिँ लिन सक्ने आधार चाहिँ छैन के।
तर अहिले नाम त लेख्दाखेरि त आमाको नाम पनि त लेखिन्छ नि होइन?
नाम मात्रै लेखेर के गर्ने?
नाम त लेखिन्छ होइन?
जस्तो मैले भने नि, जस्तो मैले कसैसँग प्रेम गरेर बच्चा पाएँ, मेरो माइतीको नागरिकता मसँग छैन, मैले त्यो बच्चालाई नागरिकता कसरी दिने भन्नुहोस् त?
जस्तो बुवा
मेरो श्रीमान भाग्नुभयो, मैले के गर्ने त्यो बच्चालाई? त्यो छोरी भए त ल अर्कोसँग बिहा गरेर नागरिकता लिएला पुरुषबाट, त्यो छोरा भएको भए के गर्ने? मैले भने पुरुषले गर्दा पुरुषै भिक्टिम छ, महिला भिक्टिम छैन। महिला त काम गर्छ, अर्कोसँग जान्छ, मजाले बस्दिन्छ, म पनि अरूसँग बिहा गरेर ल बस्छु, मेरो छोरीले पनि अरूसँग विवाह गरेर नागरिकता लिएला पतिकोबाट, तर मेरो छोराले के गर्छ त?
त्यो जटिलता चाहिँ अझै पनि छ त्यसो भए होइन?
छ छ छ छ छ कानुनी हिसाबले छ र मुद्दा नलडिकन सिडिओहरूले दिने उनै छैन।
जस्तो अहिले पनि त्यो कानुनी हिसाबले पनि छ होइन? एउटा
तर अहिले चाहिँ भर्खर यो अब स्थानीय निर्वाचन भयो नि त, यसपछि चाहिँ मैले अब म चाहिँ धेरै ठाउँमा घुमिरहेको छु, धेरै प्रोग्रामहरूमा। त्यसमा हुँदाखेरि हिजो अस्ति मात्रै पनि, हिजो छाडी अस्ति मात्रै पनि एकजनाको त्यस्तै भयो, श्रीमानले नागरिकता लिँदैन, नलिदिएपछि तिमीले लिँदेऊ नि त आमा बाउको भन्दा वडाले चाहिँ होइन मेरो नामबाट आमा बाउकोबाट दिन्छु भनेको छ, तर लोग्ने रिसाउला कि भन्यो। रिसाउने कुरा आउँदैन, तपाईँले लिइदिनुहोस्, किनभने भोट खसाल्न मन लाग्यो भनेर लिइदिनु भनिदिएको छु। भोट खसाल्न पनि त चाहियो नि त। महिलाहरूको भोट किन हुँदैन भन्दाखेरि हामीले हेर्दाखेरि पनि नागरिकतै छैन, कहाँबाट भोट दिन्छ? जो भिक्टिम हो, जसले बुझेको छ त्यसको नागरिकतै छैन। जो नागरिकता छ त्यो अलरेडी अरू ठुलो पार्टीमा गइसकेको छ, राम्रो पोस्टमा बसिसकेको छ, सुविधा उपभोग गरिसकेको छ। जो भिक्टिम छ, जसलाई अधिकार खोजी गरेर हिँडेको छ, उसको नागरिकतै छैन, भोटै खसाल्न पाउँदैन, कहाँबाट जित्छ?
त्यो त एउटा त्यो यो पनि अत्यन्तै जटिल एउटा र संवेदनशील सन्दर्भ।
जटिल छ नेपालको हो।
जस्तो यहाँ हामी महिलाहरूको सहभागिताको कुरा, नेतृत्वमा महिलाहरू आउनुपर्छ भनेर भनिरहेका हुन्छौँ, तर त्यो जहाँ चाहिँ त्यो चयन गर्ने प्रक्रियामा चाहिँ महिलाहरूको सहभागिता अलिक कम हो कि जस्तो देखिन्छ। तपाईँले के देख्नुभयो यो अहिलेको चुनावमा, निर्वाचनमा चाहिँ के देख्नुभयो महिलाहरूको त्यहाँ भोट गर्ने चाहिँ उहाँहरूको सहभागिता अथवा उहाँको चासो, उहाँको बुझाइ चाहिँ कतिको पाउनुभयो, सक्रियता कतिको पाउनुभयो?
होइन, सक्रियता चाहिँ धेरै छ। जहिले पनि भोट उस बेलामा म जुलुसमा जाउँ महिलै देख्नुहुन्छ तपाईँले, पुरुषहरू धेरै देख्नुहुन्न। क्याम्पेनमा महिलै हुन्छ, घर घर गरेर जाने है, टाठा बाठा महिलाहरू सबै पुगेका हुन्छन् र भोट दिन पनि पुरुषको सङ्ख्याभन्दा महिलाको सङ्ख्यै धेरै हुन्छ, ल्याएर भए पनि राखिदिया हुन्छ कि त्यो हो। तर भोट खसाल्न पाउने कतिजना छ त्यसमा हुन्छ नि त। नेपालमा 52% महिला बसोबास गर्छ भने पुरुषभन्दा बेसी त महिला बसोबास गर्छ नि त। गर्छ भने त एक्चुअलमा 52% पुरुषको जनसङ्ख्या हो। 17 लाख बाहिर गएको हुनाले मात्रै महिलाको बसोबास नेपालमा बेसी भएको हो होइन। जब नेपालमा बसोबास बेसी गर्छ भने त्यसको प्रतिनिधित्व पनि त बेसी हुनुपर्ने हो नि त। सबै पुरुष बाहिर गइसकेपछि खेत खन्न थालिसके, हरेक काममा महिलाले गर्न थालिसकेपछि भनेपछि यो निर्वाचनमा आएर नीति निर्माण गर्न चाहिँ नसक्ने किन? सरकारको नि हाम्रो एउटा पेट्रिआर्की सोसाइटीको एउटा उपज हो कि यो चाहिँ होइन। सिक्ने भए उसले त घर गर्न सबै गर्न सिकिसके। पहिले जस्तो लोग्नेले अराएको काम गर्ने, भात पकाएर खाने, खेतमा कोदालो पनि नखन्ने, कुटो मात्र खन्ने त होइन। अहिले त कुटोको कोदालो पनि खन्नु पर्यो, बाहिर हरेक ठाउँमा जाने सरकारी अफिसको काम पनि गर्नु पर्यो, कमाउनु पनि पर्यो। श्रीमानले पठाएको पैसा कतिपयले दुरुपयोग गरे, तर पठाएको पैसा पनि राम्रोसँग राख्नुपर्ने भयो। कतिपय महिलाहरूले श्रीमानलाई घरमा बच्चा छोडेर विदेश गएर कमाएर घर चलाउनु पर्ने अवस्था पनि छ। त्यस कारणले यो सबै अहिले इक्वल त भइसक्यो। म के भन्न चाहन्छु भने अब पुरानै विचारधाराले गर्दाखेरि नै यो भएको हो। जुन सत्तामा पुरानो वरिष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूले पुरानै किसिमको महिलालाई सोचेर बस्नु भएको छ। अहिले नयाँ महिलाहरूको सोचाइ चाहिँ अहिले नयाँ युगमा चाहिँ उहाँहरू प्रवेश गर्नु भएको छैन। भलै उहाँहरू घुमाउने फोन र आवाबाट स्मार्टफोनमा पुग्नुभयो, तर उहाँहरूको सोचाइ चाहिँ पुग्नु भएन। महिला यहाँसम्म पुगिसक्यो भनेर उहाँहरूले सोच्नु भएकै छैन। उहाँहरूले आफू र आफ्नो पार्टीको भित्रको दायराका पुरानै नेत्री, महिला नेत्रीहरू र आफ्नै श्रीमतीको दायराभन्दा बाहिर निस्कन सक्नु भएन कि। अहिलेको यङ जेनेरेसनमा अहिले म्यानेजमेन्ट पढ्ने महिलाहरू पुरुषभन्दा बेसी छ भनेपछि अब कर्पोरेट सेक्टरमा सबै महिला आउँछ। हेर्नुहोस् है, 5 वर्षपछि पुरुषलाई महिला भएपछि अलिकति कर्पोरेट सेक्टरमा काम गर्न पनि सजिलो हुन्छ, जब पनि पाउँछ, तर पुरुषलाई गाह्रो हुने अवस्था छ। त्यो अवस्थामा नेतृत्व तहमा पनि त आउँछ नि त। म गर्छु भन्ने महिलाहरू धेरै देखाएको छु कि मैले कलेज लेभलहरूमा यहाँ पनि म यो गर्छु भनेर अगाडि आएको धेरै महिलाहरू, हामीभन्दा पनि एग्रेसिभ भएर अगाडि आएर कन्ट्रिब्युट गर्ने महिलाहरू थुप्रै छन्। ती थुप्रै महिलाहरूलाई चाहिँ अहिलेको पार्टीहरूले समेट्न सक्नु भएन।
जस्तो त्यो किन सक्नु भएन? जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जस्तो पार्टीहरूको एउटा लामो इतिहास छ नेपालमा होइन, थुप्रै, अब विशेष त मेजर पार्टीहरूको कुरा गर्ने हो भने उहाँहरूमा पनि अझैसम्म पनि त्यो खालको सोच अथवा चिन्तन चाहिँ किन आइरहेको छैन कि महिलाहरूलाई चाहिँ उहाँहरूले सँगै हिसाबले नेतृत्वमा विकास गर्दै लैजानुपर्छ, नेतृत्व जिम्मेवारी दिनुपर्छ भनेर पार्टीका आन्तरिक पार्टीमा पनि त्यो खालको देखिँदैन होइन, किन चाहिँ त्यस्तो भइरहेछ त?
हजुर हजुर, उहाँ हो। किनभने उहाँहरूले पहिले अब आन्दोलन आन्दोलन भने त्यो झन्डा बोकेर जिन्दाबाद र मुर्दाबादमा मात्र हिँड्नुभयो र त्यो मुर्दाबाद भन्न सक्ने, अगाडि थाल ठटाएर हिँड्न सक्ने, त्यो मुर्दाबाद गरेर जहाँ निषेधित एरिया हो त्यो तोडेर निस्किन सक्ने महिलालाई चाहिँ ठुलो महिला ठान्नुभयो उहाँहरूले। बौद्धिकता त चाहिएन त्यहाँलाई, बल भए पुग्यो नि त, जहाँ पनि जे गर्दा पनि भयो। तर अब देश चलाउन त बौद्धिकताको कुरा आउँछ नि त। बौद्धिकता प्राप्त गरिसकेर एउटा एक लेभलमा पुगिसकेको महिलाहरूले त्यो किसिमको काम गर्न सक्दैन। जहाँ निषेधित बार हुन्छ त्यहाँ त्योभन्दा अगाडि आएर उतर्न कस्छ मात्र होइन। अनि त्यसपछि घर घरमा गएर मलाई भोट दिनुहोस् भनेर जान सक्दैन, त्यो उसको काम होइन। होइन, मैले यति पढे लेखेको छु, म यो काम गर्छु, मेरो भिजन यो हो, यदि तपाईँहरूलाई चाहिन्छ भने मलाई भोट दिनुहोस्, म काम गर्न तयार छु, तर म घर घर गएर म भोट माग्न चाहिँ जान्न। त्यो हो उहाँहरूको चाहिँ क्याडर बेस्ड भयो। क्याडर राख्ने, क्याडर राखिसकेपछि चाहिँ क्याडर पाल्नु पर्यो, पैसा चाहियो। यसपालि त 3000देखि 10,000सम्म एउटा भोट बिक्री भएको छ भन्ने सुन्नमा आएको छ। पहिलो वैशाखमा चाहिँ 3000सम्मको बिक्रीमा, दोस्रो चाहिँ 10,000सम्म पुगेछ एउटा भोटमा। भनेपछि अब जितेर पोस्टमा पुग्नु पर्यो। पेसा के भन्दा राजनीति बाहेक अरू पेसा छैन। जस्तो हाम्रो त अरू पेसा छ नि त, हामीले त आफू सेक्योर भएर बसिसक्यौँ नि त, पहिले काम गरेका छौँ, हामीले त यो काम भनेको त हामी रिटायर्ड लाइफमा गरेको काम हो नि त, सोसियल वर्क हो नि त। हामी यसमा बापत हामीले पैसा लिने हाम्रो पेसा होइन, हामीले सोसियल वर्क गर्ने हो। हाम्रो आम्दानीको स्रोत अरू छ, हामी अर्कै किसिमबाट रोजीरोटी गरेर खान्छौँ र यो कामलाई हामी लाइफको देशलाई गर्नुपर्ने कामभित्र राख्छौँ कि। कुनै पनि व्यक्ति जन्मेपछि 5वटा ऋण चुकाउनुपर्छ अरे, एउटा मातृ ऋण, अर्को पितृ ऋण, देव ऋण, गुरु ऋण, राष्ट्र ऋण। भनेपछि हामीले त्यो ऋण चुकाउँदा अहिले राष्ट्रको ऋण चुकाउनु पर्छ मैले यहाँ जन्मेपछि भनेर सो राष्ट्रको ऋण चुकाउनु आएको हो कि। तर उहाँहरूकै के भन्दा पेसै त्यो हो, अरू वैकल्पिक पेसै छैन। कमाउने ठाउँ त्यही भएपछि उहाँहरूले आफ्नो चेला चपेटाहरू राख्दै जानुभयो, क्याडरहरू राख्दै जानुभयो, त्यो क्याडरलाई ठेक्न गाह्रो भयो। जबसम्म नेपालमा क्याडर बेस्ड पोलिटिक्स हुन्छ तबसम्म कहिले विकास हुँदैन। किनभने क्याडर त पाल्नु पर्यो नि त, त्यो क्याडरहरूलाई त लग्नु पर्यो नि त वडा वडामा। यसपालि कस्तो भयो त? यसपालि चाहिँ एउटा डिफ्रेन्ट चाहिँ थाहा पाएँ, अनुभव भयो। जस्तो अब पोलिटिक्समा जसले गुन्डागर्दी धेरै गर्न सक्यो उयो आउँछ, 3 M हो, माइन्ड, मसल एन्ड मनी, तिनवटा आउने भयो। यसपालि हेर्दाखेरि मसल्सवाला भन्दा माइन्डवाला चाहिँ आइदियो। हामीले जुन गरेका थियौँ पहिले क्याम्पेनमाहरूमा गरेका थियौँ नि त, उसले कति पढाएको छ, के छ, यो पेसा होइन, उसले राष्ट्रको सेवा गर्नुपर्छ, यो त सामाजिक सेवा हो भन्ने जुन कुरा गरेका थियौँ। अब यसपालि चाहिँ अलि मसल्सवालाहरूको भोट बेसी आउँछ कि भनेर सोचेको होइन रहेछ, माइन्डवालाहरूको चाहिँ अलि आएछ, अलि पढे लेखेको त्यो महिलाहरूको चाहिँ आएछ कि भोटहरू। फेरि यसपालि तपाईँले हेर्नुभयो भने के त पत्ता लगाउनुहुन्छ भने एउटा मैले अहिले र सबै रिजल्ट आइपुगेको छैन, त्यो रिजल्टमा महिलाहरूले चाहिँ धेरै भोट प्राप्त गरेको छ। अहिले वर्ल्ड वाइड रूपमा नै एउटा महिला भइसकेपछि एन्टी करप्सनमा अलि हुन्छ भन्ने छ, अलिकति यो भ्रष्टाचारमा चाहिँ न्यूनीकरण हुन्छ महिला आएपछि भन्ने कुरा छ। तर नेपालको सन्दर्भमा अब अपवादमा त हुन्छ, त्यो भन्यो भन्दैमा नेपालमा एसियामा टप महिला भ्रष्टाचारी भनेर कोट गरेका महिलाहरू पनि नभएको त होइन। तर अब समग्र रूपमा आउँदाखेरि महिलाहरू अलिकति घरको इज्जत जोगाउने भएको हुनाले र बेलुका बाहिर बसेर अलि रेस्टुरेन्टहरूमा ग्यादरिङ नगर्ने हुनाले, घरको जिम्मेवारी वहन गर्नुपर्ने हुनाले चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण चाहिँ हुन सघाउ पुर्याउँछ जस्तो लाग्छ मलाई।
जस्तो एउटा सन्दर्भ, जस्तो अहिलेको यो हाम्रो संरचना अनुसार चाहिँ नगरपालिका अथवा गाउँपालिकामा चाहिँ प्रमुख अथवा उपप्रमुखमा चाहिँ महिलाको अनिवार्य उपस्थिति जस्तो हामीले त्यहाँ व्यवस्थापन गरिएको छ।
हजुर। हजुर हजुर
तर अहिले उहाँहरू निर्वाचित भएर आउने प्रक्रियामा चाहिँ अधिकांश चाहिँ उहाँहरू उपप्रमुख भएर आउनु भएको छ होइन। त्यहाँ जिम्मेवारी र दायित्वको कुरा गर्दाखेरि चाहिँ जस्तो उपप्रमुखको रूपमा आउनुभएको महिलाहरूले चाहिँ अब के गर्नुहुन्छ त? उहाँले खास अब कार्यकारी अधिकार भनेको त्यो प्रमुखले नै त्यहाँ प्रयोग गर्नुहुन्छ होला। महिला त्यसरी उपप्रमुख अथवा उपमा आउँदाखेरि उहाँले आफूलाई कसरी विकास गर्न सक्नुहुन्छ अथवा उहाँले के भूमिका चाहिँ उहाँको हुनसक्छ त अब?
म पहिले यो भूमिकाको भन्दा नि पहिले म भन्छु है, यहाँनिर चाहिँ पार्टीहरूले गलत काम गरेको ठहरिन्छ। हुन त हामीले नै दुई वा दुईभन्दा बढीको पार्टीहरू मिलेर एउटा निर्वाचन चिन्हमा उम्मेदवारी दिएको खण्डमा चाहिँ जुन समानुपातिक र ऊहरूमा धेरै पैसा खर्च भयो नि त, धेरै अब रिपोर्ट मात्र निकाल्दा पनि धेरै निकाल्नु पर्यो क्या। अब धेरै नै सानसानो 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 पार्टीहरू भयो, कमसेकम निर्वाचनमा आउँदाखेरि एउटै पार्टीमा एउटै निर्वाचन चिन्हमा आउँदा मतपत्र छाप्नेदेखि हरेक ठाउँमा न्यूनीकरण पनि हुन्छ र जित्ने बेलामा पनि कमसेकम त्यो सानसानो पार्टीहरूको भन्दा एलायन्स पार्टीको एउटा जाओस् भन्ने हो कि। त्यो धारणाले हामीले यो पहिले नै धेरै निर्वाचन आयोगमा ज्ञापन पत्रहरू दिएर सबै ठाउँमा गरेको थियौँ, त्यो चाहिँ राम्रो लाग्यो। तर जुन ठुल्ठुलो पार्टीहरूले प्रमुख र उपप्रमुख एलायन्समा गर्यो नि, इन्भ्यालिड एलायन्स भन्छु कि म त्यसलाई, काठमाडौँकै भनौँ न, ल काठमाडौँकै कुरा आउँदाखेरि एउटा पार्टीले एउटा प्रमुखलाई दियो, अर्को उपप्रमुख अर्को पार्टीको गर्यो होइन। त्यो गर्ने बेलामा त महिलै चाहिने हो नि त उहाँहरूको नियम अनुसारले त, तर किन महिला राखेन? सबै पोस्टहरूमा चाहिँ मिलाउने, अनि म चाहिँ प्रमुख मात्र उठाउँछु, म उपप्रमुख उठाउँदिनँ भनेर उपप्रमुख नउठाउने बेला निर्वाचन आयोगले कारवाही त गर्नुपर्ने हो नि, तपाईँको पार्टीको उपप्रमुख उठाउनुपर्छ भनेर त भन्नुपर्ने हो, भएन। जस्तो अब यहाँकै अब प्रमुख र ठुलै पार्टीको नेपाली कङ्ग्रेसकै कुरा गरौँ, प्रमुख र उपप्रमुख उठाएकोमा प्रमुखलाई कसैले पनि पपुलर पनि भएन, उहाँले काम पनि गर्नु भएन, ल मेरो मान्छेलाई उठाएर मेरो कङ्ग्रेस हो म जितिहाल्छु, मेरो मान्छेले आउनुपर्छ भन्ने हिसाबले जुन राख्यो, अनपपुलर भएर धेरै भोटले हार्नुभयो होइन। अर्को पार्टीको प्रमुख त जित्नुभयो, उपप्रमुख त आफ्नो आयो। राम्रो क्यान्डिडेट हो भने त नेपाली काङ्ग्रेसकै प्रमुख र उपप्रमुख आउँथ्यो नि त। आज प्रमुखको भन्दा उपप्रमुखको भोट बेसी आएको छ हेर्नुहोस् त, भनेपछि त्यो भोट त उता गयो, त्यो भोट स्विङ गरेर नयाँ पार्टीमा गयो। किनभने कतिपय मान्छेहरूसँग मैले सोधेँ, हाम्रो त प्रमुखको पद भएन, म त फलानालाई दिएँ, जित्न त नजित्ला तर महिलालाई नै दिएँ भनेर कुरा आयो होइन। त्यो हुन्न थियो नि त। एउटा प्रबुद्ध व्यक्ति, एउटा प्रबुद्ध पुरानै पार्टीको राम्रो राजनीति बुझेको र यो नगरलाई बुझेको व्यक्ति आउँथ्यो नि त, त्योभन्दा राम्रो आउँथ्यो होला। अब फलानालाई किन दिएको भन्दा अब नराम्रो मध्ये राम्रोलाई छान्यौँ भन्यो कि यो पालिको चुनावमा चाहिँ नराम्रो मध्ये राम्रो आएको, तर कतिपय ठाउँमा महिला प्रमुखै पनि भएर आउनु भएको छ नि त। म प्रमुखमै लड्छु न अन्यथा लड्दिनँ भनेर जित्नु पनि भयो नि त। त्यो भनेको महिलामाथि अहिले विश्वास गरेको पनि हो नि सबैले, महिलाहरूले गर्न सक्छ है, यिनीहरूले गर्यो भने केही होला है भन्ने एउटा आश पनि त समाजमा छ नि त। किनभने पुरुषहरूले गर्दाखेरि देश बिग्रियो, अब महिला पठाउँ। पहिले मुगुमा पनि एउटा क्यान्डिडेट सेकेन्ड टाइममा चाहिँ डेथ भएर अनफर्चुनेटली ऊ भयो, नभए पहिले त हामीले पुरुष हेरिसक्यौँ, अबको पालि महिलाको पालि हो भन्ने कुरा पनि भएको थियो कि, त्यो पनि भएको छ। त्यस कारणले अब भूमिकाको कुरा नै गर्ने हो भने चाहिँ उपमा बस्दाखेरि यसपालि उपमा बसेर कसरी गर्ने त्यो सिक्ने मौका पाउँछ, नेक्स्ट टाइम त प्रमुखमा आइहाल्छ, त्यो आशा चाहिँ छ।
त्यो सम्भावना चाहिँ रह्यो होइन, हामीले त्यो आशा गर्न सकिने रह्यो होइन।
यसपालि त सिक्न पायो नि त, त्यो सम्भावना रह्यो। किनभने अहिले गरेको प्रमुखले गरेको गल्तीहरू सबै त समेट्ने भयो नि त। उसले गल्ती राम्रो काम के गर्नुपर्छ, नराम्रो के भइरहेछ, नराम्रो यसलाई कसरी गर्ने, अर्को निर्वाचनमा जाँदाखेरि त कमसेकम त्यो महिलाले अब चाहिँ सिक्न पायो नि त। कहीँ जागिर सागिर नखाएको मान्छेहरूले एकैपल्ट प्रमुख पद नगरको महानगरको प्रमुख पद पनि गाह्रो छ कि होइन भने राम्रोसँग काम गरेर आएको हुनु सक्नु पर्यो। जस्तै अहिले नै भनौँ न, कहीँ केही नगरेको मान्छेले म सक्छु भनेर एक्लैले मात्र सक्दैन। सफाइ कर्मचारीहरू काठमाडौँमा सबभन्दा गाह्रो के हो भने सफाइ, काठमाडौँको फोहोर उठाउने सबभन्दा गाह्रो काम छ। त्यो गर्न सक्ला त? म सक्छु मात्र भनेर त भएन नि, त्यहाँभित्रको सबै कुरा बुझेर आउनु पर्यो होइन। जस्तो हामीले पहिले यो नोइज पल्युसनको कुरा उठाएको थियौँ। नोइज पल्युसनमा काम गर्दाखेरि, यो ध्वनि प्रदूषणको उ गर्दाखेरि हामीले यो प्रेसर हर्नहरू हटाउन सफल भएको छौँ होइन। त्यहीको अहिले कन्टिन्युसली यो हर्न बजाउन नपाउने आयो। ट्राफिकहरू त कानले नसुन्ने त्यस्तो भएको थियो। हाम्रो बहिनीहरू त्यो नोइज मिटर लिएर चोक चोकमा बसेर सबै उ गर्दाखेरि उनीहरू 2-3 दिन बस्ने बेला आँखा पाकेर, कोही 2 हप्ता आँखा पाकेर नआउने, कोही के नआउने भएको थियो कि धुलो र धुवा र यो उसले प्रेसर हर्नले गर्दाखेरि एकदमै डिस्टर्ब भएको थियो। त्यो बेला ट्राफिक प्रहरी र अनि यो यातायात महासङ्घहरूसँग मिलेर काम गरेका थियौँ। त्यो काम गरिसकेपछि कमसेकम प्रेसर हर्न निकाल्न नपाउने किन निकाल्यो भनेर मुद्दा परेर डिआइजीले अख्तियार पनि धाउनु पर्ने अवस्था भएको थियो कि। पछि अनि कानुन बदलेर यो 100 रुपियाँ र 500 रुपियाँ चाहिँ दिन जसले पनि दिन्छ भनेर जरिवाना प्रेसर हर्न नगरभित्र बजाएपछिको जरिवाना चाहिँ बढायो होइन। यो किसिमको चाहिँ कमसेकम त्यो सेक्टरमा हामीले कति काम गरेर आएछौँ होइन। केही थाहा नपाइकन त्यतिकै म प्रमुख हुन सक्छु भनेर त हुँदैन नि, हरेक सेक्टरमा जान सक्नुपर्छ। ढलको प्रब्लम छ, त्यो ढल कसरी गर्ने त्यो पनि आइडिया त चाहियो।
त्यो अहिले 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 जस्तो यो मात्रै पनि रहेन, जस्तो अहिले चाहिँ स्थानीय तह हामीले भनिरहेका छौँ नि, पहिलाको स्थानीय निकाय र अहिलेको स्थानीय तह भनेको चाहिँ अलिकता संरचनागत हिसाबले चाहिँ अलिकति फरक पनि हो।
हजुर त
र अहिले यसरी पनि भनिएको छ कि स्थानीय तह भनेको स्थानीय सरकार पनि हो, होइन?
हो
सरकारमा स्वाभाविक हिसाबले प्रमुखको भूमिका अलिक फरक हुन सक्ला, तर उपप्रमुखको पनि फेरि निश्चित एउटा भूमिकाहरू चाहिँ त्यहाँ दिएको पाइन्छ।
छ,
त्यो भूमिकाहरू निर्वाह गर्नलाई उहाँहरू कतिको तयार हुनुहुन्छ? मेरो एउटा जिज्ञासा चाहिँ त्यो पनि हो, उहाँहरू महिलाहरू कतिको तयार हुनुहुन्छ अब यो विषयमा,
उहाँहरू त तयार हुनुहुन्छ, त्यो प्रशिक्षित चाहिँ हुनुहुन्न, प्रशिक्षित हुनुहुन्न।
प्रशिक्षित कतिको हुनुहुन्छ अब?
र सरकारले अब उहाँहरूलाई तालिम दिने पनि व्यवस्था गरिरहेछ। किनभने कुनै ठाउँमा आफूले अहिले 28वटा नियम अधिकार जुन प्रत्यायोजन गरेको छ नि, जस्तो नागरिकताकै कुरा आउँछ, सबभन्दा गाह्रो त नागरिकताको जग्गाहरूको कुरा आउँछ, घर जग्गाको कुरा आउँछ। यो भनेको त सेन्सिटिभ हो नि त। एउटा गलत व्यक्तिलाई नागरिकताको सिफारिस गरेर गयो भने त राम्रो भएन नि त, ऊ त आफू सोझै जेल जान्छ नि त। यो अवस्थामा चाहिँ जो निर्वाचित हुनुभएको उहाँ आफै पनि सजग हुनुपर्छ, आफैले पनि सिक्ने ओर्ने, जाने बुझेकोसँग सोध्ने ओर्ने, धेरै एक्सर्साइज गर्नुपर्ने हुन्छ। र पार्टी पनि त्यत्तिकै जिम्मेवार हुन्छ, किनभने त्यो व्यक्ति त पार्टीबाट चुनेर गएको हो नि त। उहाँले केही गर्नुभयो भने त भोलि त्यो पार्टीलाई त इफेक्ट त पर्छ नि त। पार्टी पनि जिम्मेवार भएर उहाँहरूलाई सिकाएर पठाउनुपर्छ कि केही नभएकोलाई गएर ल तिमी आऊ है बस भनेर राखेर बसेर जिताएर मात्र पठाएर भएन नि। धेरै जस्तो दलित महिलाहरूलाई चाहिँ यो समस्या आउँछ अरूलाई भन्दा पनि, किनभने छैन, निरक्षर हुनुहुन्छ, कति कति हाउसवाइफहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समस्या आउन सक्छ र फस्ने अवस्था पनि आउँछ। कति अख्तियार परेको महिलाहरू चाहिँ यस्तैले फस्ने हो कि। कतिपय हेर्नुहोस् तपाईँले, अख्तियारमा लिड गरेर भ्रष्टाचार गरेको महिलाहरू छैन, पुरुषले लिड गरेर त्यसमा मुछेको महिला, अथवा एउटा दुईवटा केस त श्रीमानले, पहिले एउटा केसको म व्याख्या गर्छु, श्रीमान र श्रीमती मिल्यो, श्रीमती एसएलसी पास छैन, श्रीमानलाई घर धान्न गाह्रो भयो, नक्कली सर्टिफिकेट ल्याएर श्रीमतीलाई जागिर खुवाइदियो, अनि जागिर खायो। अब श्रीमान र श्रीमतीको पछि डिभोर्स भयो, श्रीमानले यसको त नक्कली सर्टिफिकेट भनेर राखिदियो। बिचरा महिला के गर्ने हेर्नु त, त्यही श्रीमानले गरेर जागिर खाएछ, त्यही श्रीमानले यसले नक्कली सर्टिफिकेटले गर्दाखेरि जागिर खाएको हो भनेर अख्तियारमा राखेर कारवाही पर्यो। यो चाहिँ हुन सक्ने सम्भावना धेरै छ क्या। यो होइन कि यस्तो किसिमको अरूले गर्दाखेरि ल साइन गर त भन्यो, नोट अफ डिसेन्ट, आफूलाई चित्त नबुझेको ठाउँमा नि साइन गर, उपस्थिति नजनाए पनि हुन्छ होइन, अथवा उपस्थिति जनाएर मलाई यो यो बुँदामा म सहमत छैन भनेर नोट अफ डिसेन्ट लेख्न सिकाउनु त पर्यो नि त होइन। उपस्थिति छ तल साइन नगरे पनि त्यो त गरे सरह भयो नि त। यो कुराहरू छ। हुन त अहिले माथि तल दुइटै ठाउँमा निर्णयहरूमा पनि सही गर्नुपर्छ भन्ने कुरा आएको छ, तर कतिपय ठाउँमा यो घोटाला भनेकै अलिकति त्यस्तै ठाउँबाट आउँछ कि उनीहरूले फसाउन सक्ने अवस्था चाहिँ छ। त्यसलाई चाहिँ मलाई डर लागिरहेछ कि महिलाहरू धेरै, किनभने महिलाहरू जहाँ हुन्छ त्यहाँ भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने कुरा आएछ।
अब अन्तिम अब
अब त्यहाँ चाहिँ भ्रष्टाचार न्यूनीकरण नभइकन महिलाहरू हजारौँको सङ्ख्यामा महिला आइरहेछ नि त। मैले भ्रष्टाचारको गरेको भ्रष्टाचारमा कारवाही पर्ने महिलाको पर्सेन्ट पनि बढ्ला कि भनेर चाहिँ डर चाहिँ भइरहेछ।
त्यो खालको त्रास चाहिँ तपाईँले त्यो देखिराख्नु भएको छैन?
अनि हजुर,
जरो समग्रमा चाहिँ जस्तो अहिले जसरी अब यति लामो समय चाहिँ ऐतिहासिक रूपमा चाहिँ जस्तो महिलाहरूको नेतृत्वमा चाहिँ उहाँहरूको प्रतिनिधित्व हुन भएको छ होइन, एउटा सकारात्मक सन्देश नै दिन्छ।
हजुर, सकारात्मकै छ।
अब यो बिचमा चाहिँ जस्तो अब भोलिको दिनमा महिलाहरूले चाहिँ के के कुराहरूमा ध्यान दिनु जरुरी छ, जो चाहिँ नेतृत्वमा आउनु भएको छ उहाँहरूले खास मूल रूपमा चाहिँ अब कसरी जाने हो त, तपाईँहरूले चाहिँ के देख्नुहुन्छ?
यो भन्दा नि के हो भने नि, उहाँहरूले चाहिँ यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको सिपिआई इन्डेक्सबाट एउटा निकालेको छ कि, त्यसमा चाहिँ पहिले 5वटाको मात्र गर्थ्यो है। यो विश्व बैङ्कले चाहिँ सरकारद्वारा सार्वजनिक क्षेत्र पदाधिकारीहरूको काम कारवाहीमा निगरानी स्थिति र नागरिक समाजलाई राज्यका काम कारवाहीको जानकारीमा पहुँच यो उसमा गरेको छ। यसमा चाहिँ हाम्रो धेरै धेरै कम नम्बर आएछ है। अनि अर्को वर्ल्ड इकोनोमिक फोरमले चाहिँ आयात निर्यात, सार्वजनिक सेवा, भुक्तानी, ठेक्कापट्टा र न्याय प्राप्तिका लागि दिनुपर्ने घुसमा, त्यसमा पनि यसपालि चाहिँ 26 नम्बर प्राप्त भएको छ। विश्व बैङ्कले गरेकोमा 35 नम्बर हो। 3मा चाहिँ ग्लोबल इन्साइटले चाहिँ व्यापार व्यवसाय आयात निर्यातमा भ्रष्टाचारको अवस्था, त्यसमा चाहिँ यसपालि 34 नम्बर प्राप्त भएको छ। अर्को बर्टेल्सम्यान फाउन्डेसनले चाहिँ सार्वजनिक पद दुरुपयोगमा कारवाही र सरकारबाट नियन्त्रणको स्थिति, त्यसमा चाहिँ 24 नम्बर मात्र आएछ। 100मा 24 नम्बर भनेपछि कति हेर्नुहोस् है। अर्को वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थको लागि पदको दुरुपयोगको अवस्था, त्यो उसमा चाहिँ 31 नम्बर आएछ। अनि यसपालि 5वटा मात्र होइन, नेपालको लागि चाहिँ भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्टले चाहिँ VDEM भन्छौँ, त्यसले चाहिँ राजनीतिक भ्रष्टाचारको व्यापकता जस्ता विषयहरूलाई चाहिँ समेटेको छ। त्यसमा चाहिँ 21 नम्बर मात्र आएछ। त्यही 21 नम्बरले गर्दाखेरि चाहिँ नेपालको अरूमा अलिकति 30 नम्बर 26 नम्बर आए तापनि धेरै गएको छ। त्यस कारणले यो राजनीतिक भ्रष्टाचारहरू चाहिँ उहाँहरूले हेर्नुपर्ने हुन्छ र निजी स्वार्थको लागि जुन आफ्नो मान्छे भर्ना गर्ने, मैले कतिपय भ्रष्टाचार विरुद्धको अभियानको प्रोग्रामहरूमा जाँदा अहिले त राष्ट्र प्रमुखै पनि हुनुहुन्छ, उहाँले पहिले अब मन्त्री हुनुभयो, आफ्नो मन्त्रालयबाट मात्र तेलको सुविधा लिनुभयो होइन, तर फेरि त्यो आफ्नो मन्त्रालय मातहतको अरू संस्थानहरू हुन्छ नि, मेरो मन्त्रालयले मानिलिउँ 100 लिटर छ भने आफ्नो मातहतका सबै संस्थानहरूबाट 100-100 लिटर लिँदाखेरि उहाँले त्यो भ्रष्टाचार मान्नु भएन, थाहा पाउनु नै भएन। अनि त्यो भ्रष्टाचार हो भनेपछि ए त्यो पनि भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा आयो। यस्तो ठाउँ कुरामा चाहिँ महिलाहरू धेरै सजग हुनुपर्ने कुरा आउँछ। र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, त्यसमा चाहिँ महिलाहरूले सोच्नुपर्ने हुन्छ, त्यो त मेरो मान्छे हो, म कहाँ राखे हुन्छ, मलाई सहयोगी हो, मैले साइन गरेर मेरो पैसाले मेरो परिवार राख्न मिल्छ भनेर जुन काम गरिन्छ नि त्यो गर्नु हुँदैन भन्ने बुझ्नुपर्छ के। जुन स्वार्थको द्वन्द्व भन्छ नि, आफ्नो मान्छेहरू राख्ने, एकै ठाउँ एउटै कामको लागि दुई ठाउँबाट पैसा लिने, यस्तो यस्तो बारेमा चाहिँ भ्रष्टाचार के केलाई भ्रष्टाचार भन्छ, के के मैले गर्नुहुन्छ, के के गर्नु हुँदैन, त्यो चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने अवस्था छ। र पार्टीले भनेको मात्र ठाउँमा साइन गर्नु हुँदैन, किन त्यो सही गर्ने बेलामा त आफू पर्यो नि त, सही गर्ने को हो त्यो व्यक्ति पर्छ नि त। नेपालको ठुल्ठुलो भ्रष्टाचारहरूमा के भएको छ भने प्रधानमन्त्रीले भन्यो, मन्त्रीहरूले गर्यो, मन्त्रीहरू फस्यो, अरू प्रधानमन्त्री चोखियो। अहिले पनि जस्तै सुडान काण्ड भई त्यो बेलाको सरकार प्रमुखहरू पनि त मुछिया छन् थियो नि त, तर कारवाही कसलाई भयो भने सोझै आइजिपीहरू भयो। यो हाम्रो नेपाल यस्तो देश छ कि जो भ्रष्टाचार गरेकोलाई पक्रिनु पर्ने ठाउँ हो, त्यो देशमा त्यो पक्रिनु पर्ने संस्थाको प्रमुखहरू नै भ्रष्टाचारमा मुछेर जेल बस्नुपर्ने अवस्था छ। ल हेर्नुहोस् त के भन्ने अब योबाट यो विदेशतिर जुन बेइज्जत भइरहेछ नि नेपालको, अब हामीले कतिपय विदेशीहरूसँग काम गर्दा उनीहरू इन्ट्रेस्ट छ नेपालमा व्यापार गर्न, सबै गर्न, तर सुशासन कायम छैन, नेपालीहरूमा चाहिँ कमिटमेन्ट भएन, गभर्नेन्स भएन, मोरल भएन भन्ने कुरा आयो कि जुन कुरा त हाम्रो त परापूर्वकालदेखि नेपाली सोझो छ, नेपाली इमान्दार छ, नेपाली राम्रो छ, यिनीहरूले केही गर्दैन भनेपछि त्यो विकृति रूपमा आएर आइरहेको छ। र भोलि आउँदाखेरि अरू अरू जुन एकदमै अहिले भनौँ न पाकिस्तानमा सिरियाहरू जस्तै हुन सक्ने अवस्था पनि आउँछ। किन अब हेर्नुहोस् त तपाईँले, इथियोपिया पहिले सबभन्दा गरिब देश थियो, सबभन्दा भ्रष्ट मुलुक थियो, अहिले कहाँ पुगिसक्यो विकास गरेर। हामी किन पुग्न सक्दैन? हामी पुग्न सक्छौँ नि, तर हामीले पनि इमान्दारिता बढाउनु पर्यो, सुशासन कायम गर्नु पर्यो। अब सुशासन कायम गर्ने जिम्मा त स्थानीय निकायको हो।
स्थानीय निकायमा अब जसरी महिलाहरूको उत्साहप्रद ढङ्गले चाहिँ उहाँहरूको प्रतिनिधित्व भएको छ, अब हामीले कल्पना चाहिँ गर्न सक्छौँ होइन कि अब आशा चाहिँ गर्न सक्छौँ होइन,
आशा गर्न आशा गर्न सक्छौँ। अब राम्रो च्यालेन्ज त्यतिकै छ, आशा गर्न सक्छौँ, तर उहाँहरूले कतिसम्म त्योमा खरो रूपमा उत्रिन सक्छ।
तर च्यालेन्ज फेरि त्यतिकै छ,
तर अर्को कुरा पार्टीहरूलाई पनि अब स्थानीय निकायमा राम्रो काम गर्ने व्यक्तिहरू छ भने मात्रै राम्रो हुन्छ होइन। अब उहाँहरूको पार्टीको व्यक्तिहरूले स्थानीय निकायमा नराम्रो काम गर्यो भने त फेरि अर्को दुई चरणको निर्वाचन बाँकी छ नि त, त्यसमा धेरै इफेक्ट पर्छ उहाँहरूको। अबको निर्वाचनमा चाहिँ उहाँहरूले अलि पढे लेखेको, अलि जान्ने बुझ्ने, अलिकति गुड गभर्नेन्स थाहा पाउने, अलि त्यो सेक्टरमा काम गर्नेहरू चाहिँ पठाउनुपर्छ। अहिले मलाई कतिपय कुरामा कस्तो खुसी लागिरहेछ भने हाम्रै बहिनीहरू जुन एन्टी करप्सनमा काम गर्ने बहिनीहरू चाहिँ नगरपालिकाको उपमेयर भएको छ, उपाध्यक्ष भएको छ, तिनीहरूबाट चाहिँ हामीले चाहिँ आशा गर्ने ठाउँ चाहिँ मैले आशा गर्ने ठाउँ चाहिँ त्यहाँ देखेको छु कि ती बहिनीहरू जुन हामीले सिकाइरहेकोहरू गएपछि त अवश्य पनि अरूले भन्दा त झगडा गरेर भए पनि करप्सन त न्यूनीकरण गर्ला, भ्रष्टाचार त न्यूनीकरण गर्ला भन्ने चाहिँ आशा गरिरहेछौँ हामीले।
त्यो चाहिँ एउटा सकारात्मक कुरा नै रह्यो। हुन्छ, यहाँसँग धेरै सन्दर्भमा कुराकानी गरियो, हाम्रो कार्यक्रममा आइदिनु भयो। विशेष त अहिले स्थानीय तहमा महिलाहरूको जसरी प्रतिनिधित्व भएको छ एउटा सकारात्मक पक्ष पनि हो। हुन त थुप्रै च्यालेन्ज पनि छ, एउटा यो प्रयोगको रूपमा पनि भएको छ होइन। हुन्छ, यहाँले धेरै सन्दर्भमा कुराकानी गरिदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, म पनि अब तपाईँले बोल्ने मौका दिनुभयो है, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर म अर्को कुरा के पनि भन्न चाहन्छु भने सबैलाई जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ केही भएर उहाँहरूलाई सिक्नु पर्यो भ्रष्टाचारको विरुद्धमा, अथवा भ्रष्टाचार भनेको के हो, कसरी हामी कसरी जोगिने भन्ने सिक्नु पर्यो, केही कुरा सोध्नु पर्यो भने चाहिँ उहाँहरूले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको टोल फ्री नम्बर छ, उहाँ फोन गर्नुभए पनि हुन्छ, त्यहाँ आएर सोध्नु भए पनि हुन्छ, अथवा तालिमको लागि आवश्यक छ भने चाहिँ उहाँहरूले त्यहाँ अनुरोध गरेर पठाउनु भयो भने चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ कि यसमा चाहिँ उहाँहरू सजग रहनु होला भन्ने चाहिँ म एकदमै आशा गर्दछु।
हजुर, हुन्छ।
हस्, धन्यवाद।
श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ। विशेष त पहिलोपटक नेपालमा एउटा ऐतिहासिक रूपमा स्थानीय तहमा महिलाहरूको जसरी प्रतिनिधित्व भएको छ, नेतृत्व तहमा महिलाहरू आउनुभएको छ र उहाँहरू आइसकेपछि एउटा चाहिँ अवसरहरू प्रशस्त रहेको छ भने सँगै त्यहाँ थुप्रै चुनौतीहरू पनि विद्यमान रहेको छ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले आजको कमन इस्युमा छलफल गऱ्यौँ। र हामीसँग हुनुहुन्थ्यो विशेष त भ्रष्टाचार विरुद्धको अभियानमा पनि उहाँ क्रियाशील रहनुभएको एकजना अभियन्ता र सँगसँगै महिला अधिकारको अभियानमा पनि लागिरहनुभएको एकजना अभियन्ता पद्मिनी प्रधानाङ्गलाई मैले आजको कमन इस्युमा अतिथिका रूपमा आमन्त्रण गरेको थिएँ। आजको कमन इस्यु यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु।